दर्शकवृन्द नमस्कार। सदाको बसाइ झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। म नेत्रबहादुर कार्की आज समाजका कुराको विषयमा केही जानकारी यहाँहरूको माझमा गराउन चाहन्छु। अहिलेको जल्दो बल्दो परिस्थितिमा जल्दो बल्दो पूर्णबहादुरको सारङ्गीको बारेमा, जातीय दलन र प्रतिशोधको सशक्त प्रस्तुतिको बारेमा, किन मानिसले आफू विभेदमा रहने कामलाई पनि धर्मको रूपमा स्वीकारिरहेको छ त, यसैमा खुसी छ भने जान्न 3000 भन्दा बढी लामो जात व्यवस्थाको बारेमा पुनः स्मरण गर्न आवश्यक रहेको छ। इष्टकोट आफ्नै काटी छोरालाई गरिबको घरमा जन्म लिनु कर्मै रहेछ खोटो। गीतलाई बेला बेलामा आफ्ना कयौं आवश्यकता नदेखे नभोगे झैँ गरेर सन्तानका जरुरी आवश्यकता पूरा गरिरहेका माध्यम निम्न माध्यम वा निम्न वर्गका मानिसले आफ्नै अवस्थालाई जोडेर व्याख्या गर्न सकिन्छ। गीतमा जात व्यवस्था नजोडिए पनि फिल्मको नाम पूर्णबहादुरको सारङ्गी भन्ने थाहा पाएपछि अलिअलि जात व्यवस्थामा चासो राख्ने, पढाउने, अनुसन्धान र पैरवी गर्ने भएर गाइने समुदायको कथामाथि बनेको होला भन्ने सोचेर यो फिल्म चाहिँ हेर्ने नै हेर्ने है भनेर हामी केही साथीहरूले सल्लाह गरेका थियौँ। फिल्म हलमा चल्न थाल्ने बेलामा लागेको थियो जात व्यवस्था एउटा विशेष जातको गरी खाने भाँडो अर्थात् सारङ्गीमाथि बनेको फिल्म हेर्न धेरै मानिस नजालान्, हलबाट चाँडै पो उत्रिहाल्छ कि। तर यो हाम्रो सोच विपरीत सोमबार नै आफूले चाहेको समयमा अनलाइनबाट टिकट बुक गर्न गाह्रो भयो। मंगलबार बिहानै अनलाइनबाट टिकट काट्न बसेको सकिएन। अनलाइनबाट नभएपछि हलमा फोन गरेर प्याक हुन सक्ने भन्ने जानकारी पाइयो। बिहान 9 बजे हलमा नै गएर अगाडिका सिटमा टिकट काटेपछि टिकट काट्ने मानिसले सुनाए, नेपाली फिल्मको टिकट पाउन त गाह्रो भएको फिल्म त यही होला। नेपाली फिल्म यसरी चल्नुको कारण फिल्म राम्रो हुनु नै होला। मलाई पनि समग्रमा फिल्म राम्रो लाग्यो। साथसाथै नेपाली फिल्ममा देखाइएका केही सामाजिक सवालले मनमा यसरी घर गरे कि ती सवाल यो केन्द्रित तल्लो जातसँग छोरीले विवाह गरेको थाहा पाएपछि बाटुलीका बाआमाले उनको मृत्यु संस्कार गरिदिन्छन्। के पूर्णबहादुर गन्धर्व नभएर पूर्णबहादुर गुरुङ, मगर वा बाहुन छेत्रीसँग बाटुली भागेको भए उनका बाले मृत्यु संस्कार गर्थे होलान् र? जात र व्यवस्था, जात व्यवस्था र गरिबको दलदल। जात व्यवस्थाको एउटा बलियो विशेषता भनेको परम्परागत पेसालाई निरन्तरता दिनु र त्यसलाई नै धर्मको रूपमा धारण गर्नु हो। पूर्णबहादुरका बा पनि उनलाई गन्धर्वको छोरो भएपछि पुर्खाको पेसालाई निरन्तरता दिने कर्मलाई धर्मको रूपमा सिकाउनु, अर्थात् गन्धर्व भएपछि गाउने र सारङ्गी बजाउने काम उसको धर्म हो। त्यसैले त केटो क्षमतावान छ कि छैन भनेर विवाहको कुरा गर्न जाँदा पनि सारङ्गी बजाउने गाउने क्षमताको जाँच गरिन्छ। तर किन मानिसले आफू विभेदमा रहने कामलाई पनि धर्मको रूपमा स्वीकारिरहेका छन् त, त्यसैमा खुसी छ भनेर जान्न 3000 भन्दा बढी लामो जात व्यवस्थाको बारेमा पुनः स्मरण गर्न आवश्यक रहेको छ। 3000 भन्दा बढी अगाडिदेखि समाजमा कहिले बलियो त कहिले कमजोर हुँदै आएको जात व्यवस्था नेपाली समाजमा पछिल्लो पटक सन् 1854मा पहिलो कानुन मुलुकी ऐन बनेर हरेक जातको लागि कुन पेसा कुन गर्ने कुन नगर्ने, कोसँग विवाह गर्ने कोसँग नगर्ने भनेर स्पष्ट रूपमा तोकेपछि आफ्नो पिता पुर्खाले गर्ने काम कर्मको लाई धर्मको रूपमा मान्ने हरेक जातिहरू बाध्य थिए। त्यसैले त बाहुनले हलो जोतेको कारण सामाजिक बहिष्कार र भात पानी काटिएको थियो। सप्तरीमा चिनो बहिष्कार गर्दा चमार जातिले सामाजिक बहिष्कार भोग्नु परेको थियो। वादी महिलाहरूले हामी यौन व्यवसाय गर्दैनौँ भनेर भन्न सिंहदरबार अगाडि अर्धनग्न जुलुस निकाल्नु परेको थियो। राज्यले लादेको प्रभुत्व कसरी सीमाङ्कित हुन्छ, समुदायमा प्रभाव पार्छ भन्ने कुरालाई फिल्ममा गन्धर्व समुदायलाई केन्द्रमा राखेर हेर्न सकिन्छ। फिल्म हेरेपछि धेरैले दिएको प्रतिक्रिया निम्न वर्गीय मध्यम वर्गीय परिवारका आफ्ना अभिभावकले सन्तानलाई पढाउन गरेको सङ्घर्ष देखाएको भन्ने छ। कोही किन निम्न वर्गको मानिस हुन्छ? विशेष गरी नेपाल र भारतका ग्रामीण भेगमा दलित किन निम्न वर्ग हुन्छन्? दलितमा पनि अझ गाइने वादी पातर किन झन गरिब हुन्छन्? गाउँका मास्टरले पूर्णबहादुरलाई गाली गर्दै भन्छन्, मागेर पाइन्छ, यतिको शरीर छ, गरेर खाए हुन्छ नि। धेरै मानिसलाई गाउँका मास्टरलाई जस्तै लाग्छ। तत्काल सोच्दा लाग्नु स्वाभाविक पनि हो, तर के गर्ने, ग्रामीण समाजमा आफ्नो जमिन नभए मानिसलाई कृषि कर्म गर्न पनि सहज छैन। त्यसमाथि आफ्ना पिता पुर्खाले गर्दै आएको काम नै सन्तानले सिक्ने समयमा अर्को काम गर्न सिक्न सम्भव पनि थिएन। यो फिल्म जुन समयमा बनाइएको थियो उक्त समयमा पिता पुर्खाले गर्ने काम गर्दिन भन्नका लागि ठुलो हिक्मत चाहिन्थ्यो। यो ठुलो हिक्मतको लागि पूर्णबहादुरले सकेको आफ्नो जीवनीको कथा ती तमाम अघिल्ला पुस्ताका दलित बाआमाको साझा कथा हो भन्दा फरक नपर्ला। फिल्ममा प्रेम, अन्तर्जातीय प्रेम विवाह, विवाहपछिको असमझदारी, वैवाहिक विग्रहलाई राम्रै देखाइएको छ। जङ्गबहादुरको पालामा सन् 1984मा बनेको नेपालको पहिलो कानुन मुलुकी ऐन अनुसार पानी नचल्ने, छिटो हाल्नुपर्ने समूहमा राखिएका दलित समुदायका विश्वकर्मा गन्धर्व समुदायका बीचमा तल्लो जात माथिल्लो जातको रूपमा विभाजन छ। जुन विभाजनमा विश्वकर्मा माथि र गन्धर्व तल्लो जातको गनिन्छन्। तल्लो जातसँग छोरीले विवाह गरेको थाहा पाएपछि बाटुलीका बाआमाले उनको मृत्यु संस्कार गरिदिन्छन्। के पूर्णबहादुर गन्धर्व नभएर पूर्णबहादुर गुरुङ, मगर वा बाहुन छेत्रीसँग बाटुली भागेको भए उनका बाले मृत्यु संस्कार गर्थे होलान् र फिल्मले केही नभनेर हामीलाई नै छलफल गर्न ठाउँ छाडिदिएको छ। मास्टरको भूमिकाबाट नेपालमा परिवर्तनको राजनीति गर्नेहरूले कसरी निम्न वर्गका नाममा राजनीति गर्दै निम्न वर्गलाई सीमान्तरीकरणबाट झन सीमान्तीकरणमा धकेलिरहेका छन् भन्ने कुरा देखाइएको छ। समाजमा भएको विवश राजनीतिको चित्रण यसलाई मान्न सकिन्छ। विवाहपछि पूर्णबहादुरले माग्दै हिँडेको, मागेर खाएको, लगाएको श्रीमतीले मन नपराएको कुरा देखाइएको छ। मन पर्नु नपर्नु आफ्नो आफ्नो कुरा हो। किन पूर्णबहादुरलाई सारङ्गी बजाउँदै माग्न हिँड्दा अप्ठ्यारो लाग्दैन, तर किन बाटुलीलाई मागेर खाने भाँडोको रूपमा रहेको सारङ्गीको तार निकै राम्रो लाग्छ भन्ने कुरालाई जात व्यवस्थाको आँखाबाट हेर्दा अझ बढी स्पष्ट देखिन्छ। दैनिक रूपमा माग्दै हिँड्न नपर्ने विष्टहरू आफ्नै घरमा काम लिएर आउने, वर्षमा बाली पाकेको बेला हकले बाली उठाउन जाने विश्वकर्मा परिवारमा जन्मिएकी बाटुलीलाई माग्ने कुरा नराम्रो लाग्छ, तर गीत गाउने, सारङ्गी बजाउने, विष्टले दिएको सानोतिनो दान लिने कर्मलाई धर्म मान्ने समाजमा हुर्केको पूर्णबहादुरलाई उक्त कुरा सामान्य लाग्छ। हामी समाजमा जे देख्छौँ भोग्दै हुर्कन्छौँ, हामी समाजमा जे देख्छौँ जे भोग्दै हुर्कन्छौँ त्यही हामीलाई प्राकृतिक लाग्छ। यही कारण सामाजिक सम्बन्धलाई हेर्ने नजर फरक परेपछि बाटुलीले छोराको भविष्यका लागि भए पनि घर छोड्न निर्णय गर्छिन्। परिवर्तनको राजनीति तर परिवर्तन विरोधी सोच। फिल्ममा मास्टरको भूमिका एकजना योद्धा छन् जो छन् हेर्दा नेपालको हरेक राजनीति परिवर्तनका लागि सङ्गठित रूपमा लडिरहेको देखिन्छन्, तर तारमा हेर्दा बुर्जुवा वर्गको प्रतिनिधित्व गर्छन्। राजनीतिमा रुचि राख्ने भएका व्यक्तिका लागि मास्टर साहेबले गाउँमा गरिरहेको राजनीतिलाई सशक्त ढङ्गले प्रस्तुत गरिएको छ। बहुदल र सुधारिएको पञ्चायतको लागि भएको जनमत सङ्ग्रहमा पञ्चायत फाल्नको लागि लडिरहेका मास्टरले घरमा सारङ्गी बजाउँदै आएको गन्धर्वलाई मागेर पाइन्छ, यतिको शरीर छ, गरेर खाए हुन्छ नि भन्दै गाली गर्छन्। पढ्न लेख्न भनेको हामी जस्ता छोराछोरीले हो, गाइनेका छोराछोरीले गाउने हो भन्छन्। विद्यालयको ड्रेस थोत्रो भएर फालेको लगाएर हिँड्दा हाम्रा छोराछोरीले लगाउने ड्रेस तिमीहरूका छोराछोरीले लगाएपछि के मान भयो भन्दै खोल्न लगाउँ। एउटा लुगा चोरेकोमा बच्चालाई त्यसरी चिम्किनाले हान्छन्। कमललाई ज्वरो आउँछ। पछि एसएलसीमा जिल्ला टप गरेपछि उनले कमललाई युद्धमा सहभागी गराउन चाहन्छन्। पूर्णबहादुरले छोरोलाई युद्धमा पठाउन मान्दैनन्। पछि जब पूर्णबहादुरलाई पैसाको अत्तो पर्छ उनले पूर्णबहादुरको भएको एउटा घर पनि बन्धकी लिएर मात्रै उनलाई पैसा दिन्छ। मास्टरको भूमिकाबाट नेपालको परिवर्तनको राजनीति गर्नेहरूले कसरी निम्न वर्गका नाममा राजनीति गर्दै निम्न वर्गलाई सीमान्तीकरणबाट झन सीमान्तीकरणमा धकेलिरहेका छन् भन्ने देखाइएको छ। समाजमा भइरहेको विवश राजनीतिको चित्रण यसलाई मान्न सकिन्छ। फिल्मको अन्त्यमा पनि प्रतीक्षा यो छोरालाई पनि मागेर खानुपर्ने वातावरणबाट जोगाउन सहर हिँडेकी आमा बाटुली, जसले छोरा जन्मनुभन्दा अगाडिदेखि नै आफ्नो छोरालाई घर घरमा गएर मागेर खान नपरोस् भन्ने कामना गरिरहेकी हुन्। यी गाउँकी नपढेकी सोझी महिलाको सहर पसेपछि के भयो होला? उनको छोरो विश्वविद्यालय भर्ना भएको, एमबिबिएसमा नाम निकालेको, डाक्टर बनेको कुरा थाहा पाउन सकिन् कि सकिनन् होला? यति धेरै कुराको विषयमा, त्यति धेरै छोराको विषयमा चिन्ता लिने उनले किन छोरालाई पढाउनका लागि सहयोग गरिनन् भन्ने लागिरह्यो। फिल्म सकिएपछि पनि बाटुलीको के भयो होला भन्ने लागिरह्यो। हुन त फिल्मको अर्को भाग आउला, त्यसमा उनको सङ्घर्षको कथा पक्कै आउला। अन्त्यमा फिल्ममा जात व्यवस्था, गरिबी, समाजमा परिवर्तन गर्ने भनेर हिँडेका मानिसले गर्ने व्यवहार, दलित भित्रकै दलन र अन्तर्जातीय विवाह पछिको अवस्था, अशिक्षा, साथीभाइ बीचको सहयोग र ईर्ष्यालाई यसरी धकेलिएको छ कि ती सवालहरूलाई छुट्याउन गाह्रो पर्छ। फिल्ममा कतै पनि जातको व्यवस्थाको विरोध गरिएको छैन। न त यो जात व्यवस्था भन्ने चिज समाजमा किन छ, योबाट कसरी मुक्ति पाउने भन्ने बारे कुरा नै गरिएको। तर जात व्यवस्थाका आधारमा हुने थिचोमिचो, जातको आधारमा भएको गरिबी, गरिबी भएकै कारण पाइला पाइलामा खप्नु परेको ठक्कर र जात व्यवस्थाको परम्परागत दलदलबाट एउटा व्यक्ति बाहिर निस्कन उसले र परिवारले गर्नुपर्ने सङ्घर्षलाई देखाइएको छ, चित्रण गरिएको। फिल्ममा नेपाली समाजको यस्तो अवस्थाको चित्रण छ जहाँ समाज न पुरै परम्परागत छ न पुरै आधुनिक। पुरानो समाजको जग भत्काउँदै गएको, नयाँ समाज नबनिसकेको गन्जकुलको अवस्थामा सकसपूर्ण यात्रा गरेर बाँचिरहेको पूर्णबहादुरको कथा फिल्मले देखाउँछ। समाजशास्त्र स्नातक र स्नातक उत्तर तहमा जात व्यवस्थाको विषयमा पढाउन परिरहन्छ। हरेक कक्षामा कोही न कोही यस्तो विद्यार्थी आउँछन् जसलाई ला हामी सबै एकै हैसियतका भइसक्यौँ, अब किन दलितलाई आरक्षण चाहिन्छ र? विद्यालयका विद्यार्थीलाई मात्र त्यस्तो लाग्दैन, समाजका समाज विज्ञान नपढेका त्यही बौद्धिक भनिने मानिसलाई पनि त्यस्तो लाग्छ। कसैले सोधिहाल्छन् कि कसैले सोध्दैनन् कुरा त्यो फरक कुरा हो। त्यस्तो सोच र प्रश्नलाई चिर्न पनि समाजमा पूर्णबहादुरको सारङ्गी जस्ता धेरै फिल्महरू बनिरहन्, जसले फिल्ममा जस्तै वास्तविक जीवनमा पनि निम्न वर्गका मानिसहरूप्रति संवेदनशील बन्न प्रेरित गरिरहो। पूर्णबहादुरको बारेमा केही शब्दहरू लेखेर गुन्जयमान बनाउने कोसिस गरेको छु। तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। यदि राम्रो लाग्यो भने झर्को नमानिकन एक लाइक र एक कमेन्ट गरिदिनुहोला भन्दै आजको पूर्णबहादुरको सारङ्गीबाट बिदा मार्न चाहन्छु, बिट मार्न चाहन्छु। हस्त, यहाँहरूको दिन शुभ रहोस्।